रातको करिब 12 बजेको थियो। पातलो जङ्गलको बीचमा सुनसान बाटो र त्यो बाटोमा हामी चारजना साथीहरू। हामी दुईजनासँग सानो लाइट पनि थियो। त्यसैको सहारामा हामी अघि बढ्दै थियौँ। जब हामी खोलानिर पुग्यौँ, एउटा फुटबलको आकारको वस्तु गुड्दै हामीतर्फ आयो। त्यसमा रङ्गी बिरङ्गी बत्तीहरू बलेको थियो। सुमन सुनारसँग घटेको यो सत्य घटना जब हाम्रो युट्युब च्यानल र टिकटक अकाउन्ट मार्फत आयो, धेरैले हेर्नुभयो, धेरै सकारात्मक प्रतिक्रियाहरू पनि पायौँ। अनि केहीले गाली गर्दै कमेन्टमा लेख्नुभयो, भाइ त गाजाको ट्रिपमा छस्। कसैले अपशब्दसहित लेखे, 21औं शताब्दीमा पनि भूत हुन्छ। कोही लेख्छन्, विश्व चन्द्रमा अनि मङ्गल ग्रहमा पुगिसक्यो, हामी नेपालीहरू अझै भूत प्रेतमा अल्झिरहेछौँ। सुमन भाइको त्यही भिडियो हेरेर कतिले त्यस्तो चिज आफूले पनि देखेको दाबी गरे। कतिले आफ्नो गाउँमा प्राय देखिरहने र त्यसलाई भकुन्डे भूत भनिन्छ भनेर भने। एकजना साथीले काठमाडौँमा पनि पहिले निकै देखिन्थ्यो यो भकुन्डे भूत भनेर कमेन्टमा भन्नुभएको छ। वास्तवमा यो के हुन सक्छ? कहाँबाट आउँछ यो भकुन्डे भूत? आज हामी भकुन्डे भूतको सानो अपरेसन गर्नेछौँ। विक्रम सम्वत 2055 साउनको महिना राति करिब 1 बजे पुतली बजार नगरपालिका वडा नम्बर 1 वीरेन्द्रनगर बस्ने एकजना बुढी आमाले पूर्वतिरबाट आकाशमा उड्दै आएको एउटा बल जस्तो चिज देख्नुभयो, जसमा वरिपरि रङ्गी बिरङ्गी बत्तीहरू बलिरहेको थियो। के नेपालमा मात्र देखिन्छ यस्तो? के हामी नेपालीहरू अन्धविश्वासी हौँ त? जनवरी 2025मा मेक्सिको अलग अलग सहरहरूमा फरक फरक समयमा धेरैजनाले आकाशमा उड्दै गरेको फुटबल जस्तो चम्किलो वस्तु देखेको कुरा गर्न थाले। दिनमा देख्नेहरूले यो धातुको निकै चम्किलो गोला भएको र रातमा देख्नेहरूले रङ्गी बिरङ्गी बत्ती बल्ने र बिना आवाज उड्ने गरेको बताए। सुरुमा त त्यहाँ मान्छेहरूले त्यसलाई आर्मीको युएभी अर्थात् ड्रोन होला भनेर सोचे, तर फेब्रुअरी 2025सम्म त यो यति फ्रिक्वेन्टली उड्न थाल्यो कि मान्छेहरूले यसको भिडियोसम्म खिच्न भ्याए, जुन अझै पनि तपाईँहरूले इन्टरनेटमा विभिन्न माध्यमहरूमा हेर्न सक्नुहुन्छ। मार्च 2025मा यो वस्तु कोलम्बियाको बुगा सहरमा पनि देखिन थाल्यो। संयोगवश एक दिन यो वस्तु अचानक हाई टेन्सन विद्युत लाइनमा ठोकिएर जमिनमा बजारिन पुग्यो। त्यो देख्ने मान्छेहरू दुर्घटनास्थलतर्फ भागे र उनीहरूले जे भेटे त्यसैलाई अहिले द बुगा स्फेयरको नामले चिनिन्छ। यो अनौठो चिजको इन्भेस्टिगेसन मेक्सिकन युफोलोजिस्ट जेमी मोसनले गरे र केही रोचक तथ्यहरू विश्व सामु पस्किए। यो एउटा हार्ड मेटलले बनेको थियो र यसलाई धातुको एउटै टुक्राबाट बनाइएको थियो, अर्थात् यसमा कतै वेल्डिङ गरिएको वा जोडिएको कुनै पनि प्रकारको निशानहरू यसमा थिएन, जुन हाम्रो सभ्यताको लागि पक्कै पनि आश्चर्यको कुरा थियो। यसको तापक्रम एकदमै चिसो रहन्थ्यो सामान्यतया, तर जब यसमा पानी हालिन्थ्यो यो एकदमै तात्थ्यो र पानी अचानक उम्लन थाल्थ्यो। यो बलमा अनौठो खालको चित्रहरू र पृथ्वीमा अहिलेसम्म थाहा भएका कुनै पनि भाषासँग 1% पनि नमिल्ने अनौठो भाषामा केही लेखिएका थिए। जिमीले जब पहिलो पटक यसलाई जोखेका थिए त्यति बेला यो 2 किलोग्रामको लगभग थियो, तर पछि अनुसन्धानका क्रममा पटक पटक जोखिँदा यसको तौल एकदमै फरक फरक आउँथ्यो। अचम्म त यो छ कि कहिले यो 10 किलोसम्मको हुन्थ्यो त कहिले जम्मा 500 ग्रामको मात्र देखिन्थ्यो। अझ अचम्म, यसमा कुनै प्रकारको प्रोपेलर अथवा पंखा वा इन्जन थिएन, जसको कारण यो हावामा उड्न सकोस्। यो एकदमै ठुलो रहस्य थियो, कुनै पनि प्रकारको इन्जन र प्रोपेलर बिना यो हावामा कसरी उड्थ्यो? जब जिमीले यी सब कुराहरू सार्वजनिक गरे, धेरै वैज्ञानिकहरूले पनि यसको बारेमा निकै चासो लिन थाले र रिसर्चहरू गरेका छन्। यहाँनिर ध्यान दिनुपर्ने अर्को पक्ष पनि छ। जिमी मोसन आफैमा एक विवादित व्यक्तित्व हुन्। पहिले पनि उनको नाम केही फर्जी युएफओ र एलियन ममिजहरूसँग जोडिएका छन्, तर बुगा स्फेयर आफैमा पहिलो त्यस्तो रहस्यमय चिज होइन जुन मान्छेको हातमा पर्यो र अनएक्सप्लेन्ड रह्यो। सन् 1974मा फ्लोरिडामा पनि त्यस्तै खालको एउटा बल भेटिएको थियो, जसलाई the beds स्फेयरको नामले चिनिन्छ। यो जानकारीलाई यतिमै सीमित राख्दै हामी खोज्नेछौँ कि के मेक्सिको र बुगामा भन्दा अगाडि पनि यो चिज कसैले देखेका थिए र त्यस्तो कुनै रेकर्ड डेटा छ?
नोभेम्बर 1944, वर्ल्ड वार टूको अन्त्यतिर युरोपीय आकाशमा उड्दै गरेका अमेरिकी पाइलट एडवर्डले सबैभन्दा पहिलो पटक आफ्नो प्लेनको दायाँपट्टि पाँचवटा अनौठा धातुका बलहरूले आफूलाई पछ्याउँदै गरेको सुनाए। त्यसको केही समयपछि अन्य धेरै अमेरिकी, जर्मनी र विभिन्न देशका पाइलटहरूले पनि त्यस्तै घटनाहरूको जानकारी गराए, जसलाई धेरै देशहरूले आधिकारिक रूपमा स्वीकारे पनि। त्यति बेला यी युएफओ अर्थात् अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट्सहरूलाई ती पाइलटहरूले फू फाइटरको नाम दिएका थिए, जुन त्यति बेला निकै चर्चित पनि थियो। अप्रिल 2016मा इराकमा पनि अमेरिकी फाइटर प्लेन उडाउँदै गरेका एक पाइलटले यस्तै चम्किलो उड्दै गरेको धातुको बलको फोटो समेत खिचेका थिए। अब आउँ छिमेकी देश भारततर्फ। अगस्त 2013मा पेङ्गोङ लेकको नजिकै ड्युटीमा तैनाथ जवानहरूले उस्तै चम्किलो धातुको बल चाइना र इन्डियाको बोर्डरको नजिकै आकाशमा उड्दै गरेको देखे र एक पटक मात्र होइन, सयौं पटक यस्तो चिज देखेको थुप्रै जवानहरूले अफिसियल्ली नै रेकर्ड गराएका छन् र अहिलेको समयसम्म पनि भारतको लद्दाख वरिपरि यस्ता वस्तुहरू देखिरहने गरेको पाइन्छ। तर यो के हो, कहाँदेखि आउँछ, न त भारतसँग कुनै जवाब छ, न चीन, अमेरिका वा अन्य देशसँग। नेपालको सन्दर्भमा यस्ता दुई प्रकारका कथित भूतहरू वा रहस्यमय वस्तुहरू देखिएको वा देखिने गरेको धेरै कथाहरू सुन्न पाइन्छ। एउटा सुमन भाइ र साथीहरूले देखे जस्तो जमिनमा गुड्ने वा हावामा उड्ने र अर्को गोलो तर टाउकोमा थैलीको जस्तो फुर्का भएको, आँखा र नाक अनि लामा लामा जुङ्गा भएको, जो गुड्छ मात्र र त्यो गुड्दा सिक्काहरू बजेको आवाज आउँछ। हजुर, त्यसलाई धनको पोको भन्ने गरेको पाइन्छ। यस्ता कथाहरू पुस्तौं अघिदेखि नेपाली समाजमा प्रचलित रहेको देखिन्छ। जे होस्, यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। भलै हामीले चन्द्रमा मङ्गलका गफ हानौँ, पृथ्वीलाई नै मान्छेले अहिलेसम्म सतही रूपमा जम्मा 20% भन्दा पनि कम एक्सप्लोर गर्न सकेको छ भने लगभग 0.001% मात्र डिप ओसन फ्लोरहरू सिधै निहाल्न सकेको छ। धेरै रहस्यहरू छन् जसलाई पुरै बुझ्नका लागि हामी साह्रै नै सानो छौँ। अन्त्यमा सुमन भाइ र साथीहरूले देख्नुभएको त्यो गोलो वस्तु जसमा रङ्गी बिरङ्गी बत्तीहरू बल्थे र त्यो एकदमै शान्त र आवाजविहीन थियो, हामीले माथि चर्चा गरेका द भुगा स्पियर लगायत अन्यसँग उस्तै समानता राखेको देखिन्छ। विडम्बना, हामी यस्ता रहस्यहरूलाई बुझ्न अनुसन्धान गर्नमा होइन, कसैसँग त्यस्ता अनुभवहरू भए र सुनाए भने गिजाउनमा र गाली गर्नमा विश्वास राख्छौँ। यहाँहरूलाई आजको यो सामग्री कस्तो लाग्यो? यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दछौँ। भिडियो हेरेर अहिलेसम्म साथ दिनुभयो, त्यसका लागि आभार प्रकट गर्न चाहन्छौँ र यहाँहरूसँग बिदा माग्छौँ। धन्यवाद।